चल्तीकी नायिका शिल्पा पोखरेल जीवन र करियरको नयाँ मोडमा आइपुगेकी छिन्। छविराज ओझाको लगानीमा बनेको चलचित्र लज्जाबाट रजतपट डेब्यू गरेकी उनी छविसँगै विवाह गर्ने निर्णयमा पुगेकी छिन्। छवि क्याम्पबाट नायिका रेखा थापालाई रिप्लेस गरेकी शिल्पा र छवि बीचको सम्बन्धको चर्चा सुरुदेखि नै भएको हो। अब एक वर्षभित्रमा हाम्रो विवाह हुन्छ, शिल्पाले भनिन्। बुबा आमालाई बल्ल बल्ल मनाए। तीन तीनवटा घर बिग्रेको मान्छे, उमेर पनि मिल्दैन, जीवन के होला भनेर सुरुमा चिन्ता लिनुभयो, तर उहाँको वास्तविकता बुझाएपछि मान्नुभयो। पहिलो चलचित्रमै निर्मातासँग नाम जोडिँदा सुरुमा शिल्पालाई निकै नरमाइलो लागेको थियो। करियरको प्रारम्भमै अनेक गसिप बेहोरेकी उनको मन निकै डराएको थियो, तर हरेक अप्ठ्यारामा उनलाई छविले साथ दिए। एकपछि अर्को गर्दै राम्रा चलचित्रमा अभिनय गर्ने मौका पाइन्। लज्जापछि हवलदार सुन्तली, सागु, वृन्दावन, फागु, किस्मत दुई, हामी शरणार्थी, मङ्गलम जस्ता चलचित्रमा अभिनय गरेकी उनी अहिले चलचित्र भिलेनको तयारीमा छिन्। अब एक वर्षभित्रै हाम्रो विवाह हुन्छ, बुबा आमालाई बल्ल बल्ल मनाए। तीन तीनवटा घर बिग्रेको मान्छे, उमेर पनि मिल्दैन, जीवन के होला भनेर सुरुमा चिन्ता लिनुभयो, तर उहाँको वास्तविकता बुझाएपछि मान्नुभयो। चलचित्र किस्मत दुई प्रदर्शनका बेला निर्माता छविराज ओझाले शिल्पालाई विवाह गर्ने बताएका थिए, तर त्यो कुरालाई कतिपयले चलचित्रका लागि गसिपको रूपमा लिए। छविको प्रस्तावलाई शिल्पाले स्वीकारेपछि विवाह लगभग पक्का भएको छ। उहाँको विवाह प्रस्ताव मेरो लागि स्वीकार्य थियो, तर मैले बुबा आमासँग कुरा गर्नु भने। उहाँ घर आउनुभयो, शिल्पाले भनिन्। उहाँहरूबीच कुरा हुँदा म अर्को रुममा बसेको थिएँ, कुरा मिल्यो। छविको धेरै कुराबाट उनी प्रभावित छिन्। राम्रा र नराम्रा पक्ष छर्लङ्ग देखाइदिनुहुन्छ, गाइड गर्नुहुन्छ, उनले भनिन्। गाली पनि गर्नुहुन्छ, त्यसबाट कमी कमजोरी सुधार्ने मौका पाइन्छ। तर शिल्पाको बुझाइमा छविले सुधार्नुपर्ने पक्ष पनि छन्। कहिलेकाहीँ मान्छेको अगाडि नै गाली गर्नुहुन्छ, त्यस्तो बानी राम्रो होइन। एकान्तमा यसो हो भने भइहाल्छ नि, उनले प्रस्ट्याइन्। थोरै समयमा मोडलिङ र अभिनयबाट चर्चा र सफलता पाएकी नायिका शिल्पा आफूलाई भाग्यमानी ठान्छिन्। आफ्नो आगमनसँगै नेपाली चलचित्र क्षेत्रको धार परिवर्तनले उनलाई उत्साहित बनाएको छ। अहिले वास्तविक शैलीका चलचित्र बन्न थालेको छ, शिल्पा भन्छिन्। पहिलेका चलचित्रमा प्राय नपत्याउने दृश्य, अव्यवहारिक संवाद हुन्थ्यो। अहिले त्यस्तो छैन। आफूले अभिनय गरेका मध्ये लज्जा र मङ्गलम उनलाई चित्त बुझेको चलचित्र हो। नवल नेपाल निर्देशित मङ्गलम आगामी दशैंको फुलपातीका दिन रिलिज हुँदैछ। आफूपछि चलचित्र उद्योगमा आएका मध्ये साम्राज्ञी राज्यलक्ष्मी शाह उनलाई मनपर्ने नायिका हुन्। मङ्गलममा एकसाथ काम गरेकी शिल्पा अर्की नायिका साम्राज्ञीबारे भन्छिन्, उनी साह्रै मिलनसार, घमण्ड पनि छैन। कतिपय त बोल्न पनि पैसा लाग्छ जस्तो गर्ने अव्यवहारिक हुन्छन्। नयाँ पुस्ताबाट धेरै कुरा सिक्न सकिने शिल्पाको भनाइ छ। म अहिले नयाँ र पुरानोको बीचमा भए जस्तो लाग्छ, उनी भन्छिन्। नयाँ पुस्ताबाट म सिकिरहेको छु, आफूलाई कहिले पनि पर्फेक्ट मान्दिन। नेपाली चलचित्र क्षेत्रमा ग्ल्यामरस नायिकाको बढ्दो क्रेज उनलाई स्वाभाविक लाग्छ। राम्रो टिम र कथामा नभई नहुने अवस्था छ भने आफू पनि हरेक दृश्यका लागि उदार रहेको शिल्पाको भनाइ छ। चलचित्र फागुमा काम गर्दा 56 केजीकी उनी अहिले 52 केजीमा झरेकी छिन्। मेरो प्रयास 48 केजीमा झर्ने हो, उनले भनिन्। निर्देशक नवल नेपाललाई गुरु मान्ने उनको दयाहाङ राई, सौगात मल्ल र अनुप विक्रम शाहीसँग अभिनय गर्ने चाहना छ। विराटनगरमा जन्मेकी शिल्पा 7 वर्षअघि काठमाडौँ आएकी हुन्। 5 वर्षअघि पूर्ण राईले गाएको हल्का हल्का बोलको म्युजिक भिडियोमा पहिलो पटक क्यामेरा फेस गरेकी उनले अन्जु पन्त र स्वरूपराज आचार्यको तिमी कसको हुने होला, प्रमोद खरेलको छुट्टिएर तिमीसँग, अन्जु पन्तकै तिम्रै यादमा भित्रभित्र लगायत लगभग 200 म्युजिक भिडियोमा मोडलिङ गरिसकेकी छिन्। धेरै म्युजिक भिडियोमा मोडलिङ गर्ने मध्येमा उनी पनि पर्छिन्।